भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदन सुनेर नाच्नु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। अब नयाँ भए जस्तो सधैँ सधैँ मान्छेको एउटै त समय हुँदैन नि त। अनि अहिले अब चाहिँ रेकर्डिङ चाहिँ कम भएको छ, पहिलाको हेरेर धेरै कम भएको छ, तर प्रोग्राम चाहिँ पहिलाको हेरेर धेरै छ, अझै बढेको छ।
अहिले महोत्सवहरू पनि थुप्रै भइरहेको छ नेपालमा होइन, कतिको छ व्यस्तता महोत्सवमा?
एकदम भइरहेछ। त्यही त, महोत्सव त छोड्नुपर्छ क्या नभ्याएर, टाइम नभ्याएर, किनभने अब पूर्वदेखि सुदूरपश्चिमसम्म अनि सबै ठाउँमा गइरहेको हुन्छु म होइन। त्यही भएर यो सिजन पनि हो, अनि एकैचोटि कति धेरै मेलाहरू लागिरहेको हुन्छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ सिजनमा चाहिँ धेरै नै म मात्रै होइन, सबै कलाकारहरू बिजी हुनुहुन्छ।
जस्तै यो बिहेपछि हुन्छ नि महोत्सव लगायत या गीत सङ्गीतमा यो अफर अलिक कम आउँछ भन्छन् होइन, के छ तपाईँको चाहिँ?
खै मलाई त त्यस्तो फिल भएको छैन।
बिहेपछि केही त्यस्तो घाटा भएको छ काममा?
काममा त्यस्तो घाटा त केही भएको छैन, कसरी घाटा हुन्छ र?
मतलब अलि अफरहरू कम आउँछ भन्छन् होइन, जस्तो अब गायक के अरे गायिकाहरूलाई नायिकाहरूलाई बिहेपछि।
खै अब नायिकाको हिसाबमा चाहिँ अब मलाई थाहा भएन, अब गायिकाको हिसाबमा चाहिँ त्यस्तो हुँदैन, त्यो लाग्ने कुरा मात्रै हो। मलाई चाहिँ त्यस्तो केही फिल भएको छैन, मैले बिहे गरेर मेरो यस्तो भयो उस्तो भयो भन्ने केही पनि भएको छैन। अब अघि पनि मैले भनिसकेको थिएँ, त्यही सोसियल मिडियामा चाहिँ धेरै गएको आएको एभ्रिडे पोस्टहरू नभएको कारणले गर्दाखेरि त्यस्तो लाग्न सकेको हुन्छ। मलाई आजकल त्यो काम गरिरहेको छु किन उयो गर्नु पऱ्यो भन्ने जस्तो लाग्छ, त्यही भएर म धेरै पोस्टहरू गर्दिनँ। कहिलेकाहीँ आफूलाई मन परेको कुराहरू मात्रै पोस्ट गरिरहेको हुन्छु, त्यही भएर त्यस्तो लाग्न सकेको हुन्छ हेर्ने मान्छेहरूलाई चाहिँ। तर मेरो काम चाहिँ पहिला जस्तो थियो त्यस्तै नै भइरहेछ।
जस्तो अहिले के त श्रीमान चाहिँ कता हुनुहुन्छ तपाईँको?
श्रीमान अस्ट्रेलियामै हुनुहुन्छ,
तपाईँ कति भयो आएको अहिले?
4-5 महिना भयो।
अब कहिले जाने सोचमा हुनुहुन्छ?
अब जाने सोच त अब अहिले छैन, अहिले प्रोग्रामहरू नै छ, उहाँ चाहिँ आउनुहुन्छ होला।
ए के कस्तो चल्दैछ त वैवाहिक लाइफ जीवन?
राम्रै चलिरहेछ, राम्रै चलिरहेछ।
अचेल अलि त्यति धेरै तपाईँ जस्तो श्रीमान तपाईँको अब अलिक टिकटकहरू आउँथ्यो होइन, देखिरहन्थ्यो, अचेल अलिक देख्न पाइँदैन किन हो यो चाहिँ?
अब उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, म यहाँ हुन्छु, अब त्यही फोटो जोडेर हाल्ने कुरा आउँदैन होइन। अनि भिडियोहरू अब लगभग सबै हालिसकेकै छ। अनि फेरि अब त्यो पहिला पहिला अब त्यो लभ परे जस्तो पनि हुँदैन नि त, अब बिहे गरिसकेपछि अब जहिले जहिले
के चेन्ज हुँदो रहेछ त्यसो?
त्यस्तो चेन्ज भन्दाखेरि पनि अब त्यस्तो हुँदैन, खोइ के हो के हो भन्ने आएन।
ओके, जस्तो अब भनौँ न अब बिहे गरिसकेपछि भनौँ न कति वर्षको लभ होइन, अब बिहेमा परिणत भइसकेर अब वैवाहिक जीवन चलिरहँदाखेरि चाहिँ के चाहिँ फरक पाउनु भएको छ?
मैले त्यस्तो खासै फरक त पाइएन। अब सुरुमा बिहे गर्ने बित्तिकै त अब धेरै फरक भइहाल्छ। अब छोरीबाट बुहारी हुनुपर्छ, अनि त्यस पछाडि धेरै कुराहरू फरक हुन्छ नि। अब आफूले अलिकति पहिलाको जस्तो जति फ्रिडम थियो आफूलाई पनि अब जति फ्री छोडे पनि आफूले पनि अलिकति सोच्नुपर्ने जस्तो हुन्छ। अनि अरू अरू कुरा पनि जिम्मेवारीहरू थपे जस्तो हुन्छ, ए भन्ने हुन्छ, अनि त्यस्तो हुन्छ।
बुहारी भइसकेपछि चाहिँ कस्तो छ? अब बुहारी हुँदाको एउटा फिल हुन्छ नि घरमा हुँदा अझ विशेष गरी।
त्यो चाहिँ अब उहाँ गएको बेलामा फिल हुन्छ। अनि त्यस्तो बुहारी भएर त्यसरी घरमै धेरै पनि बस्न पाएको छुइनँ, मैले बसेको छैन भनौँ न। त्यही भएर मैले त्यस्तो धेरै म चाहिँ बुहारी हुँ भन्ने अनुभव चाहिँ धेरै गर्न पाएको छुइनँ। अब पहिला बिहे गर्ने बित्तिकै 7-8 दिन बसिसकेपछि म अस्ट्रेलिया गइहालेँ। अनि आएर 2-3 दिन घर बसिसकेपछि फेरि काममा बिजी भएँ। अनि त्यही भएर मलाई चाहिँ ए बुहारी हुँदाखेरि यस्तो हुँदो रहेछ भन्ने फिल आएन। अनि फेरि अब मम्मी बाबाहरूले पनि त्यस्तो मलाई घरमा जस्तो मेरो मम्मी बाबाले ट्रिट गर्नुहुन्थ्यो उहाँहरूले पनि त्यस्तै फ्री नै छोडिदिनुहुन्छ। त्यही भएर मलाई चाहिँ म चाहिँ अब ला भन्ने खालको चाहिँ कहिले पनि आएन, त्यस्तो चाहिँ भएको छैन मलाई।
ए उहाँ विष्णुजीको फ्यामिली चाहिँ कस्तो पाउनु भएको छ?
एकदम राम्रो हुनुहुन्छ, एकदम बुझ्ने हुनुहुन्छ, जे होस् साथ दिने खालको हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
जस्तो कतिले होइन, जस्तो विवाहपछि अब कति जस्तो विदेश गएकाहरू कति चाहिँ उतै पलायन हुने टाइपको पनि हामी देखिरहेका छौँ, कति गायकहरू गायिकाहरू नायक नायिकाहरू होइन, तपाईँको पनि त्यस्तै हल्ला आएको थियो बिहेपछि अब ए एलिना अब पलायन हुन्छन् भनेर त फेरि आएर व्यस्त हुनुहुन्छ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यही त्यही त, अब हल्लाको पछि दौडेर हुँदैन, हल्ला त के के आउँछ आउँछ होइन। अब ऊ डिभोर्सै भइसक्यो मेरो, अस्ति कुन चाहिँ मिडियामा हो डिभोर्सै भइसकेको थियो। अब के के भइसक्छ आफै आफै भविष्यवाणी हुन्छ। अब त्यो हल्लाको पछि दौडेर हुँदैन। जे होस्, म आफ्नो आफ्नो काम, आफ्नो लाइफ, आफ्नो वैवाहिक जीवन आफ्नो राम्ररी चलाइरहेको छु। अब बाहिरकोले के भन्नुहुन्छ, बाहिरको हल्ला के छ, त्यो कुरामा आजकल म धेरै चाहिँ खोताल्दिनँ होइन। किनभने पहिला पहिला चाहिँ मलाई त्यस्तो त्यस्तो हेरेर अलिकति चित्त दुखे जस्तो हुन्थ्यो, अनि अब चाहिँ मलाई बानी पनि भयो। अनि त्यस पछाडि म खुसी हुनुपऱ्यो, मेरो परिवार खुसी हुनुपऱ्यो र मेरो काम राम्ररी अगाडि बढ्नु पऱ्यो। अरू कुरामा त अब लेख्ने मान्छेको पनि कामै हो, मैले गाउने जस्तो न्युज बनाउने पनि काम हो नि त। अब केही न केही बनाउनु पऱ्यो। तर कहिलेकाहीँ चाहिँ अब सोधे भए हुन्थ्यो जस्तो फिल चाहिँ हुन्छ, तर अब ठिकै छ, आइरहन्छ।
तपाईँको होइन, अब तपाईँ धेरै कन्ट्रोभर्सी पनि आइरहन्थ्यो होइन, र तपाईँले टिकटकमा केही रोएर भिडियोहरू बनाउँदा पनि यहाँ धेरै कुराहरू आउँथे, त्यति बेला चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई?
राम्रो एक्टिङ गरेछु मैले, हिरोनी बनौँ कि क्या हो जस्तो लाग्थ्यो। अब साँच्चीकै भन्नुहुन्छ, अब एक्टिङ गर्दाखेरि भनेपछि अब त्यो त राम्रो एक्टिङ गरेर त होला नि होइन। न्युजै भन्ने एलिनालाई विष्णुले कुटेर ढुट्टो पार्यो भन्नेवाला न्युज, अब त्यो न्युज देख्दाखेरि त म त खतरा एक्टर हो जस्तो भयो नि त मलाई होइन, त्यस्तै फिल आउँछ।
होइन, हो त्यस्तो त्यस्तो नै आएको थियो नि एकचोटि त। के थियो त्यो वास्तवमा तपाईँको जस्तो अब शरीरमा के अरे हल्का के के आएको थियो नि, कुटेको?
कस्तो कस्तो कुट्दाखेरि कसैले टिकटक बनाएर बस्छ कि त्यस्तो रुँदाखेरि कसले चाहिँ क्यामेरा ठाडो पारेर अगाडि राखेर रुन्छ त? रुँदा त एक्लै रुने होला नि त। त्यो त अब गीत मन पऱ्यो, अब एउटा केटी मान्छे भएर एउटा डोमेस्टिक भाइलेन्सवाला गीत देखेपछि मन छुन्छ नि त। त्यो मन छोएको भएर एउटा केटी मान्छे भएको भएर मैले गीत पनि निकालेको छु त, के अरे चल्दैन मनमर्जी भन्ने। त्यसमा पनि आजकल त मैले गीत पनि अब लभ सङ मात्रै गाउनु पर्ने हो कि क्या हो, टिकटक पनि लभ सङमा मात्रै बनाउनु पर्ने हो कि क्या हो भन्ने जस्तो पनि हुन्छ क्या। जे भने पनि ल अब उसलाई भनिहाल्यो भन्ने भइहाल्छ, अनि न्युज पनि आइहाल्छ। अनि मलाई मात्रै होइन कि मेरो हस्बेन्डले पनि कुनै गीत मन परेर बनाउनु भयो भने ल यो चाहिँ अब यिनीहरूको झगडा परेछ अनि यसले चाहिँ यो एलिनालाई नै भनेको हो भन्ने हुन्छ। अब त्यस्तै त्यस्तै छ।
तर बिहा अगाडि पनि त्यस्ता कुराहरू आउँथ्यो होइन, कहिले अब हुँदैन बिहे भन्ने टाइपका न्युजहरू आए, बिहेपछि पनि अब लाए झगडा भएपछि यस्ता धेरै न्युजहरू आउँदा त्यसलाई चाहिँ तपाईँहरूले कसरी ट्याकल गर्नुहुन्थ्यो दुईजनाले चाहिँ, मतलब श्रीमान श्रीमतीले?
हामी चाहिँ अब खासै त्यसलाई वास्ता गर्दैनौँ। अब झगडा यस्तो यस्तो भन्ने कुरा त हाम्रो पर्सनल भित्री कुराहरू हुन्छ, त्यो बाहिरको मान्छेलाई थाहा पनि हुँदैन। उहाँहरूले त अब हेरेर जज गरेर भन्ने हो होइन। अब के छ के छ हाम्रो बिचमा भन्ने कुरा त्यो हामीलाई, हाम्रो परिवारलाई, हामीलाई चिन्ने मान्छेहरूलाई थाहा हुन्छ। अनि त्यही भएर अब त्यो सबै कुरा फेरि एक्सप्लेन गर्न थाल्यो भने झन् बढ्छ क्या। अनि त्यो नचाहिने कुरा, हुँदै नभएको कुराहरूलाई बरु इग्नोर गरेकै राम्रो हुन्छ जस्तो पनि लाग्छ। अनि केही भइहाल्यो भने त त्यो त लुक्दैन नि त, मेरो त झनै लुक्दैन, मेरो त नभएको कुरा त आइरहेको हुन्छ भनेपछि भएको कुरा त झन् देखिहाल्छ नि। अनि अब भविष्यवाणी भविष्यमा के हुन्छ भन्ने कुरा म आफैलाई पनि थाहा छैन, बा म भोलि नै मर्न पनि सक्छु बा जे पनि हुनसक्छ। अनि अहिले नै अब ठोकुवा गरेर ल भन्न केही पनि सकिँदैन नि त। त्यही भएर फ्युचरको कुराहरू, पास्टको कुराहरू, यस्तो कुराहरू चाहिँ अब म चाहिँ छोडिदिन्छु। आज के भइरहेछ काम गर्ने हो, हिँड्ने हो, मस्त आफ्नो लाइफ मजाले चलाउनु, त्यति हो।
के छ अहिले विष्णुजी, अब हुन त सम्बन्ध त पक्कै राम्रो छ होइन, तर मिडियामा धेरै कुरा आए पनि कस्तो छ अहिले बिहेपछिको सम्बन्ध तपाईँहरू बिचको?
त्यही त बिहेपछि पनि अब पहिला हाम्रो जस्तो थियो, अब पहिला हाम्रो बिहे अगाडि जस्तो थियो त्यस्तै नै छ होइन। त्यही त कहिलेकाहीँ बिहे गरे जस्तै फिल हुँदैन, पहिल्यै हामी धेरै बोलिसकेर अनि त्यो पहिला बोयफ्रेन्ड हुँदा जस्तो थियो अहिले पनि त्यस्तै नै लाग्छ क्या मलाई चाहिँ, त्यस्तो छ। जे होस् त्यस्तो केही पनि छैन। अब उहाँहरूले अलिकति यत्रो लामो समयसम्म किन टाढा बस्यो भनेर उहाँहरूले चिन्ता व्यक्त गर्नुभएको होला, तर आफ्नो बाध्यता हुन्छ नि त, आफ्नो काम हुन्छ। काम भइरहेको बेलामा अब सटक्कै अब मैले पनि यताको काम छोडेर अब ल भनेर जान सक्दिनँ, सकेको छुइनँ होइन। अनि उहाँले पनि अब ल म उसको लागि अस्ट्रेलियाको यत्रो बिजनेस अब छोडिदिएर यता आउँछु भन्न सक्नु भएको छैन। अब जे होस् अब मिलाएर हामी अगाडि गरिरहेछौँ। त्यो बिहे गर्नुभन्दा अगाडि नै हामीले सल्लाहै गरेको थियौँ क्या, जस्तो अब आफू चलुन्जेल आफ्नो भइरहने दुईजनाले दुई साइडबाट मिलेर सल्लाह गरेर यता तिमी आउँदै उता हामी आउँदै त्यसरी मिलेर गरौँला भनेर परिवार राखेर सल्लाह गरेरै गरेको हो। अब त त्यो जनताको अनि त्यो उहाँहरूले न्युजको हेडलाइन्स पढेर अब उहाँहरूले जज गर्ने कुरामा त मैले के भन्नु छैन भन्ने कुरा।
कतिको मिस हुन्छ श्रीमान चाहिँ टाढा हुँदाखेरि?
मिस हुन्छ, टाढा हुँदा त मिस भइहाल्छ, तर अब अहिले पहिलाको जस्तो चिठीको जमाना भएको भए धेरै मिस हुन्थ्यो होला। अब अहिले भिडियो कलमा बोलिराखेको भएर चाहिँ अब नजिकै छौँ जस्तो पनि हुन्छ, त्यस्तो हुन्छ।
ओके, अहिले जस्तो भनौँ न के अरे गीत, एउटा गीतमा अब तपाईँहरू जति पारिश्रमिक लिनुहुन्थ्यो होइन, अब कन्सर्टहरूमा अहिले जति पनि महोत्सवहरू छन् त्यहाँ चाहिँ अलिक धेरै पारिश्रमिक आउँछ, यता पारिश्रमिक कुरा पनि आउँछन् होइन। गीत रेकर्ड गर्न मजा कि कन्सर्ट अझ महोत्सवहरूमा जान मजा तपाईँको फाइदा चाहिँ कता हुन्छ?
अब रेकर्ड कस्तो हुन्छ भने दुईतिरबाट फाइदा हुन्छ। रेकर्ड गरेको गीत अब म मरेपछि पनि बजिरहन्छ, जिन्दगीभरको लागि रहन्छ, त्यो मेरो सधैँको लागि बस्ने चिज हो होइन। अब प्रोग्राम भन्ने कुरामा अब कुना काप्चामा मलाई नचिन्ने मान्छेहरू कतिजना हुनुहुन्छ या मलाई देख्न मन गर्ने उहाँहरूको रियाक्सन हेर्न पाइन्छ, उहाँहरूको माया नजिकैबाट फिल गर्न पाइन्छ। ओहो मैले त यस्तो कमाएको रहेछु, आफू के हो भन्ने कुरा आफूलाई थाहा हुँदैन नि त होइन। आफूलाई त कहिले पनि ओहो भन्ने हुँदैन नि, तर जुन बेला अब एकदमै फ्यानहरू एकदमै क्रेजी भएर एकदमै माया देखेपछि मैले यति कमाएको रहेछु, मैले यस्तो भएको रहेछु म भनेर आफूमा भित्रभित्र त्यो एकदम खुसी लाग्छ क्या त्यो देखेर। अनि दुईटैको दुईतर्फी नै फाइदा छ भनौँ न, अब कमाइ दुईतिरबाट हुन्छ, अनि त्यस्तो छ।
पारिश्रमिक हिसाबमा चाहिँ कता फाइदा छ तपाईँलाई?
पारिश्रमिक पनि अब दुई तिनवटा रेकर्डिङ गऱ्यो भने र एउटा प्रोग्राम गऱ्यो भने उस्तै हुन्छ, मेरो लागि चाहिँ उस्तै नै हो भन्दा हुन्छ।
जस्तो महोत्सवहरूमा जाँदा पनि होइन तपाईँको कन्ट्रोभर्सी आइदिरहेको हुन्छ कहिले कहिले, किन जताततै जेमा पनि तपाईँको कन्ट्रोभर्सी भइदिन्छ क्या?
खै अब त्यो ग्रह दशा बिग्रेछ कि क्या हो, त्यो यसो हेराउनु पर्ने छ पण्डित सण्डितलाई होइन, के के बिग्रेको छ यसो मिलाइदिनु भनेपछि त्यो अब कहिलेकाहीँ त्यस्तै हुन्छ। मैले त गर्न नचाहँदा नचाहँदै पनि हुन्छ, आइरहन्छ, अब के भन्नु र, अब रोकिँदैन। अब अलिकति त म मेरै पनि गल्ती छ होला, अब म अलिकति जे भएको छ त्यसमा अब रियाक्ट गरिहाल्ने बानी भएर पनि होला। अब मलाई आफूलाई असहज भइरहेको छ भने चाहिँ म भनिदिइहाल्छु क्या जे कुरा पनि, अनि त्यो कुरा अर्को मान्छेलाई पचाउन अलिक मुस्किल भइरहेको हुन्छ, अनि त्यो दबाएर राख्नुभन्दा भन्नै पर्छ जस्तो पनि लाग्छ। त्यही भएर अब मलाई कहिलेकाहीँ साउन्डहरू चित्त बुझेन भने अब त्यो त अधिकारको कुरा पनि हो नि त, मिलाउनु यो गर्नु त्यो गर्नु भन्दा, अनि आफूलाई कसैले हेपेको फिल भयो भने मैले त्यसमा आवाज उठाउँछु, अब त्यही गल्ती हो भने त म त्यसलाई स्वीकार्छु।
ओके, अब अन्तिम अन्तिमतिर छौँ होइन। अब यो सबैलाई सोध्ने प्रश्न नै हो, बिहेपछि आउने बच्चाको कुरा होइन, फेरि मैले जोडिहालेँ किन सबैले त्यो सोध्न चाहेको प्रश्न थियो। के छ अब एलिना चाहिँ आमा कहिले बन्ने भनेर पनि अब प्रश्न आउँछ।
अब त्यो मलाई थाहा छैन, अब बनेको बेलामा ठ्याक्क पोस्ट गर्छु, तपाईँहरूले हालिदिनु, एलिना आमा बनेकी छिन् जन्मदिन पुत्र या पुत्रीलाई भनेर। अहिले चाहिँ मलाई थाहा छैन,
केही त्यस्तो प्लान छ अहिले यति वर्ष?
त्यस्तो छैन, अहिले प्लान छैन, अहिले अब काम भइरहेछ, काम गर्नुपर्छ, अनि अब पछि हेरौँला के हुन्छ।
ओके, अब अन्तिममा जस्तो अब महोत्सवहरूमा अहिले तपाईँ जानुहुन्छ, सर्वाधिक डिमान्ड कुन गीत हुन्छ त्यही गीत हामी एउटा सुनौँ, बिदा हुने।
डिमान्ड त अब स्याड गीतहरू, यो भाग्यमा खोट छ, धोकेबाज, यस्तो यस्तो हुन्छ। अहिले पनि अब अस्ति पनि धनगढीमा बहिनीहरू रुनु भएको थियो, त्यस्तो त्यस्तो हुन्छ, त्यो जस रियाक्सनहरू आइरहेको हुन्छ होइन। अनि एक किसिमको अब मलाई चाहिँ उयो याद आउँछ क्या त, जस्तो अब हामी मेडिटेसन गर्ने बेलामा चाहिँ आँखा बन्द गरेर अनि आफ्नो फिलिङ्सहरू निकाल्छौँ, उहाँहरूले चाहिँ मोचमै निकालिदिनुहुन्छ, अनि ओहो भन्ने हुन्छ।
ए तपाईँ तपोवनतिर पनि जानुभयो होइन? त्यो पनि थोरै जोडौँ न, तपोवनतिर तपाईँ जानुभएको चाहिँ किन त्यतातिर के भयो त्यस्तो? अलिकति स्ट्रेस भएर मान्छे तनावमा भएपछि जान्छन् होइन?
त्यस्तो भएर होइन, त्यो स्ट्रेस भएर जान्छन् भन्ने मान्छे चाहिँ त्यो अलिक नबुझ्ने मान्छेले भन्नुहुन्छ, तर यो भनेको चाहिँ सबैलाई जरुरी हुने एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो मेडिटेसन भनेको अहिलेको यो जमानामा चाहिँ। किनभने अहिले मान्छेले आफ्नोभन्दा पनि ज्यादा अर्काको बारेमा सोच्ने हुन्छ, अनि एकदमै धेरै मान्छेहरू एकदम टक्सिक टाइपको मान्छेहरूसँग भेट हुन्छ, सबै कुरा हुन्छ, अनि त्यही भएर आफूले आफूलाई चाहिँ अब कसरी खुसी राख्ने भन्ने कुराहरू आउँछ नि त। अनि पहिला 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 चाहिँ कस्तो हुन्छ भने केही न केहीको मान्छेलाई प्यास हुन्छ होइन, कमाउनु पर्ने भन्ने हुन्छ, अब त्यो त्यतै लाग्छ, अब यो कमायो भने चाहिँ म खुसी हुन्छु भन्ने हुन्छ। कसैलाई अब बिहा गर्नुपर्छ या कोही लभ परेकोसँग बिहा गर्नुपर्छ भन्ने हुन्छ, अब त्यो पायो भने चाहिँ म चाहिँ लाइफमा सबै चिज पाएँ भन्ने हुन्छ। तर मान्छेले जब सबै चिज पाउँछ अनि त्यसपछि केही न केही मिसिङ हुन्छ क्या, अनि त्यो चिज चाहिँ भेट्टाउनको लागि चाहिँ मेडिटेसन चाहिँ इम्पोर्टेन्ट छ।
के मिसिङ छ तपाईँको लाइफमा चाहिँ?
मेरो अहिले केही पनि मिसिङ छैन, एकदम चिल।
तपोवनबाट निस्केपछि के चाहिँ फिल भयो तपाईँलाई, के पाउनुभयो तपाईँले?
मलाई त नयाँ नयाँ जिन्दगी पाए जस्तो फिल भयो होइन। अनि आफू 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 भित्रभित्र आफूले के के गरिरहेको रहेछु, म चाहिँ कस्तो खालको मान्छे रहेछु भन्ने कुरो कहिले पनि मान्छेले आफूले आफूलाई हेर्दैन क्या, जहिले अर्कालाई हेर्छ, आफूले गरेको गल्तीमा पनि अर्कालाई नै ब्लेम गर्छ या त्यस्तो हुन्छ नि। आफूले आफूलाई हेर्न सिकेँ क्या अहिले चाहिँ, हुन्छ नि त। अनि त्यो कुराहरू चाहिँ नोटिस गरेँ। अब त्यो मैले भनेर त्यो यस्तो भास्ट छ कि त्यो जति जति सिक्दै गयो त्यति म नजान्ने छु जस्तो फिल हुन्छ क्या। मैले केही जान्दिनँ रहेछु, मैले त कति धेरै सिक्नुपर्ने रहेछ, म त जिरो नै रहेछु भनेर जति धेरै बुझ्दै गयो त्यति नजान्ने फिल हुन्छ। अनि त्यो मैले भनेर पनि बुझ्नु हुँदैन त्यो चिज त, आफूले फिल गर्नुपर्छ, आफूले भोग्नुपर्छ। त्यही भएर चाहिँ अहिलेलाई चाहिँ जे होस् खुसी छु म भन्न चाहन्छु।
ओके, अन्तिममा एउटा गीत त सुनौँ अनि बिदा।